धरानको खानेपानीको जुन चाहिँ अभाव छ, त्यो अभावलाई न्यूनीकरण गर्नको निमित्त मेयर हर्क साम्पाङको यो महत्त्वाकांक्षी योजना कोका भाग 2 श्रम आयोजनाको योजना यसरी यहाँ बढिरहेको छ। अब भने चाहिँ धरान नजिकै आएको छ। मलाई पनि लाग्ने गर्दथ्यो धरानको यो नजिकै कति बेला आउला, कहिले सम्पन्न होला भन्ने लागेको थियो, तर फलस्वरूप यति बेला यो योजनाले चाहिँ पूर्णता पाउनै लागेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल धमाधम यति बेला यो विशाल यो बगरको यो पृष्ठभूमिमा कोका खानेपानी आयोजनाको पाइप जोड्ने काम भइराखेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
अब लगभग 9 किलो।
9 किलोमिटर। अहिले यहाँ पाइप कतिको झरिसकेको छ?
अहिले त्यही 1.5 किलोमिटर जति
1.5 किलोमिटर जति पाइप यो शनिबारको लागि तयारी हुँदैछ।
शनिबार।
पाइप जोड्दै गरेको स्थानदेखि निकै तल आइपुगेका छौँ भने अगाडिपट्टि खानेपानी व्यवस्थापन बोर्ड, त्यसै गरी नगर प्रमुख मेयर हर्क साम्पाङको गाडी अगाडि देख्दैछौँ भने मेयर साहबसँग चाहिँ फोन सम्पर्क भएन, तर
सर त फेरि काममा व्यस्त भएपछि त्यो फोन सोनै हेर्नुहुन्न नि त।
है
फोन सोन एक ठाउँ राख्नुहुन्छ, दिएको दिएकै गर्नुहुन्छ।
कहाँ आइपुग्यो यार।
हजुर, एकदम
सन्चै हुनुहुन्छ? युद्ध स्तरमा पाइप जोड्ने कार्य हुँदैछ।
एकदम।
आज यहाँ जम्मा कति पिस छ?
यहाँ आज 200 पिस झरेको छ।
200 पिस झरेको छ। आज सकिएला? ए
आज अलिक सकिँदैन,
आज अलि नसकिएला?
भोलि पनि आउँदैछ 200 पिस। भोलि चाहिँ साबुन फ्याक्ट्रीतिर झर्छ होला।
ए
अनि आज चाहिँ यहाँ झऱ्यो। यहाँदेखि अब त्यहाँसम्मको लागि रुटहरू हेरिसकेको छ, त्यहाँ गन्ती गरेर अब शनिबारको लागि यति चाहिँ तयारी गर्ने, त्यसपछि फेरि माथि सरेर माथिको लागि।
हजुर। जम्मा कति किलोमिटर बाँकी छ, केही थाहा जानकारी छ भान्जालाई?
अब लगभग 9 किलो।
9 किलोमिटर। अहिले यहाँ पाइप कतिको झरिसकेको छ?
अहिले त्यही 1.5 किलोमिटर जति
1.5 किलोमिटर जति पाइप यो शनिबारको लागि तयारी हुँदैछ है।
शनिबार।
काम गर्न पनि अलिक सहज हुन थाल्यो होला कि
हजुर
बजारमा आइदियो है,
हजुर, अब त आफ्नै घरभित्र आइसक्यो यहाँ।
घरभित्र सकियो है।
हजुर,
ल दर्शक मानव, यहाँ 1.5 किलोमिटर जति भन्ने खालको ए यता रहेछ नि त बाँकी पाइप त होइन। ल यहाँ जम्मा यहाँ कतिवटा मेसिनले जोडिँदैछ?
यहाँ मेसिन जेनेरेटर चाहिँ एउटा चलिरहेछ, बट फिचर चाहिँ 3वटा।
3वटा छ है, 3वटाले काम गरिँदैछ।
हजुर, 3वटा।
हो ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तीव्र गतिमा पाइप जोड्ने काम भइराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यो विशाल सर्दु खोलाको बगरमा छौँ र यो नजिकै यो साबुन फ्याक्ट्रीको नजिकै हो। साबुन फ्याक्ट्री चाहिँ यहाँ छ, अलिकति यसले छेलिएको अवस्था छ। यो विष्णु पादुका जाने बाटो, यो क्षेत्रमा आज चाहिँ मेयर साहबको टोली फायर लाइन विस्तार गर्नको लागि जानुभएको छ भन्ने कुरा छ।
होइन,
ल यति पाइप जोडिसकिएको छ र माथि जोड्न बाँकी छ। दर्शकवृन्द, यति बेला हामी पाइप जोड्दै गरेको स्थानदेखि निकै तल आइपुगेका छौँ भने अगाडिपट्टि खानेपानी व्यवस्थापन बोर्ड, त्यसै गरी नगर प्रमुख मेयर हर्क साम्पाङको गाडी अगाडि देख्दैछौँ भने यहाँदेखि सिधै माथिबाटै फायर लाइनमा चाहिँ चढ्नु भएको भन्ने कुरा छ। उहाँहरू चाहिँ यसरी फायर लाइन गर्दै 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 आउँदै हुनुहुन्छ भन्ने कुरा छ।
त्यो खाजा आएको थियो चिसोहरू के माथि लिएर आउनु?
सर त उहाँ पारी हुनुहुन्छ, म वारी छु। त्यो अघि नै त्यसो भन्नु अब तलै खानुपर्छ त्यो भन्दै हुनुहुन्थ्यो।
हो त्यही त, म उकालो लिएर आऊँ कि नाम भएर यहाँ दोधारमा छु के।
के सरलाई सोध्नु, उता पारी हुनुहुन्छ, हामी त यता पो वारी आयौँ।
ल सोध्नु सोध्नु, मैले फोन गरेको उठाउनु भएन, कराउनु न त्यहाँबाट।
कि अब मैले।
के छ फायर लाइनको लागि माथि मेयर साहबहरू जानुभएको छ, अहिले चाहिँ के खाजा लिएर आउनु भएको?
खाजा भोक लाग्यो अरे, अब त्यही भएर खाजा चाहिँ हाम्रो गङ्गा खानेपानीको गङ्गा सरलाई कता कता के केबाट चाहिँ मगाउनु भएको रहेछ।
हजुर, खाजा चाहिँ के छ खास?
खाजा त त्यही थुक्पा चाउमिन त हो सर।
थुक्पा चाउमिन छ है।
हजुर। अनि माथि अब किनभने उहाँहरू त काम गर्दै हुनुहुन्छ, भरे आउँदा आउँदा त सेलाउँछ। अनि मेरो हिसाब चाहिँ माथि नै बोकेर लैजानु पर्यो भनेको, अब फेरि भरे किन ल्याइस् भन्नुहुन्छ कि भनेर चाहिँ सोध्नु त पर्यो।
मेयर साहबले सोध्नु के भन्नुभयो?
अनि दिदी बहिनीहरूसँग चाहिँ दुई तिनजनासँग कन्ट्याक्ट भयो, खुसी बहिनीसँग, हाम्रो सन्जु सम्झना नानासँग पनि कन्ट्याक्ट भयो। अब सरसँग फाइनल उहाँहरूले डिसिजन गरेर मलाई भन्नुहुन्छ, अनि जानुपर्छ होला, किनभने सेलाउँछ नि त।
सेलाउँछ।
तातो तातो चिजहरू चाहिँ खुवाउनु पाएन सर, खाए जस्तो हुन्छ।
ओहो, ओके। भने कतिजना जति जानुभएको छ?
ठ्याक्कै आज 13-14 जना हुनुहुन्छ।
13-14 जना जानुभएको छ है।
हजुर।
फायरलाइन विस्तार गरेर यो क्षेत्रमा चाहिँ गरिएको रहेछ है।
यो एरियामा चाहिँ किनभने तपाईँको यहीँ हामीले त देख्ने ठाउँमा भयो नि त, धरानबाट आगो लागिहाल्यो भने पनि तुरन्तै पुग्न सकियो।
ओहो, पुग्न सकिन्छ,
त्यसो भएर चाहिँ यो लास्ट आवरमा, लास्ट उस टाइममा गरेको। अरू ठाउँ त सबै क्लियर भइसकिसकेको छ उतातिर त।
क्लियर भइसकेको छ है। आहा, पक्कै पनि अब केही क्षण पछाडि उहाँहरू झर्नुहुन्छ अथवा खाजा लाने भन्ने कुरा चाहिँ एकछिनमा फेरि जानकारी हुनेवाला छ।
हजुर। हो सर, हजुर।
ओहो, ल धेरै धेरै धन्यवाद। ल तपाईँको लुक सट्ट हेर्दाखेरि चाहिँ वीरेन्द्रको छोरा दिपेन्द्र जस्तो देखिन्छ हाम्रो शङ्कर सरलाई।
फोन थाहा हुँदैछ। नाना हजुर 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 हजुर।
त्यसले फोन उठाउनु भएन, अब तलै हुँदै गरोस्, ननिकाल्नु, अब हामी आउनु आँटेको तलै खाने
फोन फेरि आयो।
ए ल के ल ल ल हुन्छ ल।
है।
मेयर साहबसँग चाहिँ फोन सम्पर्क भएन तर
सर त फेरि काममा व्यस्त भएपछि त्यो फोन सोनै हेर्नुहुन्न नि त, फोन सोन एक ठाउँ राख्नुहुन्छ, दिएकै गर्नुहुन्छ, त्यसो भएर होला अब कसैको फोन पनि उठाउनुहुन्न।
है। ओहो, हजुर, भनेपछि काममा भनेपछि उहाँ है।
कामको बेलामा त उहाँले त्यो शनिबारको दिन र यस्तो फायर लाइन बनाउनु आउने दिन चाहिँ उहाँले फोन ठ्याक्कै उठाउनुहुन्न, किनभने उहाँ व्यस्त हुनुहुन्छ नि त धेरै नै।
ओहो ओहो,
अब किनभने काममा व्यस्त भएर होला, अफिसमा चाहिँ फेरि उठाइहाल्नुहुन्छ।
उठाइहाल्नुहुन्छ। अहिले चाहिँ कहाँ आइपुग्नु भएको छ अरे उहाँहरू?
त्यसो छ सर। यही माथि ठ्याक्कै यही माथि छ हौ सर। अघि मैले आवाज यहाँबाट कराउनु लागेको थिएँ, ठ्याक्कै यही माथि आवाज आइरहेको थियो।
ए ओहो,
खुसी बहिनीहरू चाहिँ अगाडिको टिममा छ अरे, पछाडि सरहरू हुनुहुन्छ अरे, गर्दै हुनुहुन्छ अरे। अब एकछिनमा चाहिँ झर्ने कुरो छ अरे।
हजुर, म पुग्न सक्छु कि सक्दैन?
पुग्नु सक्नुहुन्छ सर।
सकिन्छ है एकैछिन।
हजुर, तपाईँ त उडेको जस्तो हिँड्नुहुन्छ अनि
होइन, अहिले त नसक्ने रहेछ।
होइन? तपाईँलाई त मैले मानेको छु, तपाईँको सारमा हामी हिँड्नु सक्दैनौँ सर।
होइन होइन, त्यो त
तपाईँ त भिर पाखामा त साँच्ची भन्दाखेरि नि त्यसो छ सर। हजुर जानु न ल सर।
ल ल, okay, thank you so much, धेरै धेरै धन्यवाद। हाम्रो शङ्करमान सर हुनुहुन्थ्यो, उहाँहरूले खाजा रेडी बनाएर चाहिँ नि ल्याउनु भएको रहेछ। म चाहिँ यो दाह संस्कार छ यहाँ, बुद्धिस्ट बौद्धिस्टको चाहिँ नि दाह संस्कार स्पेसल चाहिँ
खाजा पो खाइहाल्नुहुन्छ कि सर तपाईँ पनि तातो तातो?
यहाँबाट चाहिँ नि जान सकिन्छ नि। म पनि सायद माथि फायरलाइन भेट्न सक्छु कि सक्दिनँ, त्यहाँ गएर चाहिँ छोटो मात्रै भए पनि दृश्य देखाउनेछु म। सम्पूर्ण दर्शकवृन्द, यति बेला गाडी तल छ, हामी यसरी सिधै माथि जाँदैछौँ। कहाँ आइपुग्यो यार, यही मासतिर मेयर साहबहरू चाहिँ फायरलाइनमा आइपुग्नु भयो भन्ने खालको कुरा तलदेखि हाम्रो गुरुजीले भन्नुभयो होइन। तर अहिलेसम्म आवाजहरू केही सुडाङ सुडुङ केही कराएको छैन। ओहो छैन। यो धरान नजिकै कोकाको पाइप यस्तो अन्नकन्टार ठाउँमा पनि रहेछ होइन। चराचुरुङ्गीको आवाज पनि पो हतपत सुनिँदैन। यो नजिकै त पक्कै पनि हुनुहुन्न रहेछ भन्ने कुरा चाहिँ यति बेला मलाई लागेको छ। दर्शकवृन्द, म चाहिँ विशेष गरेर मेयर साहबहरू चाहिँ फायरलाइन विस्तार गर्नको लागि आउनुभएको छ यो ठाउँमा। केही थोरै फुटेजहरू लिउँ भन्ने हिसाबले म आएको होइन, तर अहिलेसम्म भेटाउन सकिएको छैन। र यो क्षेत्रमा चाहिँ फायरलाइन एकपल्ट पनि गरिएको छैन, किन सायद मेयर साहबले यो ठाउँमा त देखिन सक्छ, यहीँबाट पनि हामी देख्न सक्छौँ। छिट्टै आएर निभाउन सकिन्छ भन्ने हिसाबले प्रायोरिटीको हिसाबमा अगाडि जहाँ चाहिँ बाहुने भिर, झन्डी भिर लगायतका ठाउँहरूमा चाहिँ गर्नुभएको हो भन्ने मलाई लाग्छ। त्यही भएर अब चाहिँ अन्य ठाउँ सबै ठाउँ गरिसकिएको छ होइन, यहीँ मात्रै बाँकी छ। यहाँ चाहिँ अहिले बेलुकी बेलुकी 2 बजेपछि चाहिँ केही श्रमदाताहरूसँग, केही कर्मचारीहरूसँग चाहिँ नै यहाँहरू फायरलाइन विस्तार गरिराख्नु भएको छ। त्यही थोरै फुटेज देखाउँ तपाईँहरूलाई पनि भनेर आएको, तर यहाँ भेटाउन सकिएको अवस्था छैन है, माफ गर्नुहोला। यस्तो छ। अब यता यो बाटो जाने हो कि यो खोलै खोला जाने हो होइन। यो ठाउँ माथि शिर कटुवा, मोहन कटुवा भए पनि पानीको स्रोत चाहिँ अहिलेसम्म रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पानी हेर्दाखेरि खाना मिल्ने खालकै लेउ भएको देखिन्छ होइन। खानेपानीको पाइप पनि रहेछ, सायद यही खोलाबाट चाहिँ यो पानीलाई चाहिँ लगिएको हुनुपर्दछ। हाम्रो नेपाल त्यस्तो ठाउँ होइन जहाँ अलिकति मासतिर गएपछि अलिकति यताउता तलमाथि गर्ने बित्तिकै पानीका मुहानहरू भेट्छौँ। त्यस्तो ठाउँ जङ्गलमा चाहिँ नै खानै नभए पनि कन्दमूलहरू खाएर चाहिँ बाँच्न सक्ने ठाउँ हाम्रो यो देश। तर हामीले नजिकै रहेको पानीहरू पनि ल्याएर खान सकिरहेको अवस्था छैन। कताबाट जाने, बडो दोधारे पऱ्यो है, माफ गर्नुहोला। अब यहाँदेखि माथि जाउँ भने अब यहाँ माथि भेटिएला जस्तो छैन। अब अगाडि फेरि अगाडि जाउँ भने निकै नै टाढा होला जस्तो छ, रात पर्ला जस्तो छ। केही छैन, म यहाँबाट फर्किएँ, माफ गर्नुहोला, मैले फायरलाइन विस्तार गरिएको स्थान देखाउन सकिनँ। त्यही नै हो, तपाईँहरूलाई हर बखत धरानमा भइरहेको गतिविधिहरू चाहिँ पल पलमा देखाउने प्रयास म गरि नै रहेको हुन्छु। तर कहिलेकाहीँ समयको अभावले भनौँ होइन, केले भन्ने अब व्यस्तता भनौँ होइन, कुनै गतिविधिहरू छुटिरहेको हुन्छ। तर पनि भरिसके चाहिँ तपाईँहरूलाई धरानमा मेयर हर्कु साम्पाङले गरिराख्नु भएको अभियानहरू पल पल देखाउने हर प्रयास गरि नै रहेको छु, गरि नै रहनेछु, जस्तो सुकै परिस्थितिमा पनि। अलि यो ठाउँ चाहिँ बडो एकान्त ठाउँ रहेछ यो, अनि अलिकति बसेको ठाउँ पनि रहेछ। यहाँ चाहिँ मैदान हुन्छ नि, मैदान रहेछ। यो हाई टेन्सनको थोरै कुरा गरौँ। यो हाई टेन्सन हाम्रै नेपालको खोला अरुण तेस्रो जलविद्युत आयोजनाबाट निकालिँदै गरेको यो योजना हो। यो चाहिँ कहाँ जाँदैछ? भारत जाँदैछ। हाम्रा नेताहरूले खोला नालाहरू बेचेर खाइसकेको अवस्था छ, किनभने यो बिजुलीको पोल, यो हाई टेन्सन तपाईँहरूले देखिरहनु भएको छ, अरुण नदीबाट निकालिने त्यस्तो एउटा सम्भावित क्षेत्र जहाँ चाहिँ बिजुली निकालेर भारतले यसरी लिएर जाँदैछ। नेपालमा के छैन? खनिज पदार्थ छैन कि, वन जङ्गल छैन कि, पहाड पर्वतहरू छैन कि, सबैभन्दा सर्वोच्च शिखर सगरमाथा छैन कि, होइन, मधेस छैन कि, के छैन? सबै कुरा छ। तर हामी सुनको कचौरामा भिख मागिरहेका छौँ। बडो दुःख लाग्छ दर्शक महानुभाव। सबै कुरा छ है, तर यो देशमा जनताको सेवा गर्छु भन्ने राजनीतिक दलका नेता कर्मचारीले चलाउन नसक्दाखेरि अहिले यो खालको दुर्गति भइराखेको छ। हाम्रो नेपालमा खोलै खोला छन्, ठुला ठुला नदीहरू छन्, त्यहाँबाट हामीले चाहिँ प्रशस्तै रूपमा चाहिँ पाइपमा पानी हरेक हिसाबले चाहिँ पानी ल्याएर खान सक्ने स्थिति छ। तर हामी काकाकुल भएर बसिरहेका छौँ। ल, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो बुद्धिस्टहरूको सायद समाधि स्थल हो यो। यो पनि हाम्रो नगर प्रमुख मेयर हर्क साम्पाङले नै सायद मलाई लाग्छ बजेट विनियोजन गरिदिएर यो समाधि स्थलको संरक्षण गर्ने काम भएको छ। काठे पुल एकचोटि आएर तपाईँहरूले यहाँ रिपोर्टिङ पनि गरेको थिएँ, यही नै हो। र म फायरन यो क्षेत्रमा जानुपर्ने, तर कता हो कता धेरै अल्मलिन सक्छ भनेर म धेरै जबरजस्ती पनि गरिनँ है त। पुनः अघि गाडी राखिएकै स्थानमा यति बेला म फर्किरहेको छु। साथीहरू भेटिएन?
ल हो र, ढुँडा ढुटु केही देख्नु भएन
अँ, त्यतापट्टि केही करा छैन, चामचुमै छ,
कहाँ गयो?
अगाडि नै पो क्या
होइन नि सर, यता त आइसक्यो यहाँबाट सिधै माथि उहीँबाट चढेको हो नि।
हो र।
हो नि,
अनि म त माथि पुगेँ, केही मेसिन छ नि होइन, अनि मेसिनको आवाज केही कराउँदैन।
मेसिन छ त।
सायद यहाँ गहिरो छ, त्यो गहिरोभित्र होला सायद,
अँ त्यो पनि हो।
यो गहिरोभित्र रहेछ। यहाँ छ नि एउटा खोला छ क्या यहाँ पनि, यो गहिरोभित्र।
भेट्नै भएन है।
अँ, गहिरोको पुरा त्यो कान्दाराभित्र हो क्या हो। अँ, भेटिएन, यस्तो गएँ यहाँ। अनि अन्तिममा अब खोज्दा खोज्दै दिन जाला जस्तो लाग्यो कि।
अब आउनुहुन्छ सर, एकछिन बस्नुहोस्, खाजा खानुहोस्, म खाजा।
अब सम्पूर्ण दर्शकवृन्द, आजको भिडियो सायद यहीँ समाप्त भएको छ। भोलिको फेरि गतिविधिहरू तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा म ल्याउने नै छु। आजलाई भने चाहिँ यहाँ नै तपाईँहरू माझमा बिदाउन चाहन्छु। सबैको जय होस्।